Kantipur Television.
नमस्कार। कार्यक्रम हाम्रो संविधान सभामा यहाँहरूलाई स्वागत छ। हरेक हप्ता यसै समयमा हामी संविधान सभा र यससँग जोडिएका विषयमा छलफल गर्दै आएका छौँ। संविधान सभा निर्वाचन अभियान सुरु भए लगत्तै विभिन्न क्षेत्र र समूहबाट उठेका असन्तुष्टिका स्वरहरू अहिले केही मत्थर हुँदै गएका छन्। आन्दोलनरत पक्षहरू राजनीतिक समझदारीमा पुगेपछि संविधान सभा निर्वाचन झनै सुनिश्चित बन्दै गएको छ। चुनावी माहौल बढ्दै गर्दा सबैजसो पार्टीहरू चुनावी एजेन्डा जनतामा लैजान कसिएका छन्। त्यसैले आजको कार्यक्रममा हामी संविधान सभामा पार्टीहरूले उठाउने विभिन्न एजेन्डामा कुरा गर्छौँ। कार्यक्रममा मतदाताका प्रश्नहरू पनि समेट्नेछौँ। आजको कार्यक्रमका सहभागीहरू हुनुहुन्छ नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे, नेकपा संयुक्तका महासचिव गणेश शाह र नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महत। मजदुर किसान पार्टीबाटै सुरु गरौँ। पछिल्ला राजनैतिक सहमतिले अब चैत 28 को संविधान सभाको चुनाव चाहिँ सुनिश्चित भयो भन्छन् सबैजना। तपाईँ अझै केही चुनौती देख्नुहुन्छ या अब चुनाव भयो नै भने पनि हुन्छ?
चुनाव हुन्छ र भयो भन्ने हुन्छ, तर चुनौतीहरू सदा जीवनमा रहिरहन्छ। चुनौतीविहीन संसार हुँदैन। त्यसको निम्ति आफूलाई सदा तयार राख्नुपर्छ।
तपाईँले जुन चुनौतीको कुरा गर्नुभयो, कस्ता चुनौतीहरू आउलान् अझै पनि चैत 28 का लागि? कुन कुन चुनौतीमा तयार रहन तपाईँ आफ्ना सहकर्मी, साथ दल र अरू राजनीतिक पक्षहरूलाई भन्नुहुन्छ?
जहाँसम्म सरकार र निर्वाचन आयोगको कुरा छ, विभिन्न किसिमका धाँधलीहरू र निष्पक्ष निर्वाचनका बाधा अडचनहरू आउन सक्ने सम्भावना छ। त्यसकारण सरकार र निर्वाचन आयोग त्यसरी नै सचेत रहनुपर्छ भने जहाँसम्म राजनीतिक पार्टीहरूको सवाल छ, विभिन्न राजनीतिक पार्टीहरू स्वाभाविक रूपले चुनावमा गएको खण्डमा एक आफ्नो सैद्धान्तिक र राजनीतिक छलफलको रूपमा हामीले निर्वाचनलाई प्रयोग गर्न सकेको खण्डमा यो राम्रो कुरा हुन्छ। तर कहिलेकाहीँ समाजमा गलत तत्त्वहरू पनि भएको हुनाले तिनीहरूले गर्ने हुलडङ्गाहरू, त्यसको निम्ति सबै राजनीतिक पार्टीहरू सचेत भएर बस्नुपर्छ भन्ने मलाई लाग्छ।
अब नेकपा संयुक्तमा जाउँ। तराईमा तपाईँ तराईबाटै प्रतिनिधित्व गर्नुहुन्छ। तराईका विभिन्न समूहहरूसँग एक खालको सहमति भएको छ। अब खास चुनौतीहरू बाँकी छैनन् भन्नेमा तपाईँ सहमत हुनुहुन्छ?
होइन, मलाई के लाग्छ भने निर्वाचन चाहिँ चैत्र 28मा हुन्छ नि, अब यसलाई रोकेर रोक्न सकिन्न। तर हाम्रो कमरेड नारायण मालीले चाहिँ यहाँ धेरै चुनौतीहरू छन्। खास गरेर जुन क्षेत्र अहिले भनौँ तराई जसलाई भन्नुहुन्छ त्यसलाई मधेस भनौँ र खास गरेर वीरगन्जदेखि विराटनगर एरियाको क्षेत्रमा दुईटा चुनौती मुख्य रूपमा रहेको छ। एउटा चुनौती शान्ति सुरक्षाको हो, अर्को के हो भने आपराधिक गतिविधि, निर्वाचनको बेलामा बढ्न सक्ने आपराधिक गतिविधिलाई नियन्त्रण गर्नुपर्ने, यो चाहिँ एउटा ठुलो चुनौतीको रूपमा मैले देखेको छु।
नेपाली काङ्ग्रेसमा जाउँ। काङ्ग्रेसले अहिले पछिल्ला सहमति बनाउन एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ सरकारको नेतृत्वमा रहेकाले पनि, किनभने उसलाई संविधान सभाको चुनाव हुनु र नहुनुमा उसको वैधानिकता पनि जोडिन्छ। अब अझै पनि बाँकी छन् चुनौती भन्नुहुन्छ या चैत 28 का लागि पुरै बाटो अब खुल्ला छ?
चैत 28 गते चुनाव हुने कुरामा दुविधा छैन, तर चुनौतीहरू धेरै छन्। सबभन्दा ठुलो चुनौती आम मतदाताहरूलाई बिना डरभर बुथमा पुर्याउने चुनौती र प्रचार प्रसारको दौरानमा आफ्नो अभिमत दिँदा, आफूले रोजेको उम्मेदवार र पार्टी चुन्दा जुन खाले अहिले पनि डरको वातावरण देशमा छ, त्यो डरको वातावरण हटाउने चुनौती हाम्रो अगाडि छ। अहिले पनि विभिन्न ठाउँबाट अपहरणका घटना, यो हाम्रो आधार क्षेत्र यहाँ प्रवेश गर्न पाइँदैन भन्ने घटना, त्यस्तै मधेसमा पनि यो सम्झौतापछि पनि जुन खाले अभिव्यक्तिहरू चाहिँ हिंसात्मक समूहहरूबाट आइरहेको छ, त्यसले गर्दाखेरि अहिले पनि धेरै ठुलो चुनौती छ र यो निर्वाचन सम्पन्न गराउनको लागि र सार्थक संविधान सभा निर्वाचनको लागि राज्यको तर्फबाट पनि अत्यन्त ठुलो सुरक्षाको जुन व्यवस्था हो त्यो गर्न जरुरी छ भनेदेखि जुन सात दलमा रहेका जुन चाहिँ पहिलाको हिंसात्मक पृष्ठभूमि रहेका पार्टी छन् उनीहरूले पनि यसलाई चाहिँ सहजताका साथ शान्तिपूर्ण तरिकाबाट लड्ने मानसिकता बनाउन जरुरी छ र सम्पूर्ण पार्टीले चाहिँ आम जनतालाई शान्तिपूर्ण निर्वाचनको लागि परिचालन गर्न जरुरी छ। यी चुनौतीहरू छन् र यो चुनौती साना चुनौतीहरू होइनन्।
अब सिधै चुनावी एजेन्डामा जाउँ। मजदुर किसान पार्टीले चुनावका लागि मुख्य एजेन्डा के लिएर जाँदैछ अब भोट माग्न?
नेमकिपाले अहिलेको संविधान सभा र संसदको बिचमा के फरक छ त्यो कुरा जनताको बिचमा गएर आफूलाई मत दिनको निम्ति हामी भन्छौँ। साथसाथै अहिले सङ्घीय प्रणालीको बारेमा हामीले निर्क्योल गरिसकेका छौँ। सङ्घीय प्रणाली भनेको के कस्तो हुन्छ भनेर स्विजरल्यान्डको जस्तो हो कि अमेरिकाको जस्तो हो कि पूर्व सोभियत सङ्घको जस्तो छुट्न पाउने अधिकार हो कि अथवा भारतको जस्तो अर्धसङ्घीय राज्य हो, त्यो बारेमा पनि हामी बताउँछौँ। र एउटा भ्रम देशमा छ, सङ्घ राज्य बिना प्रजातन्त्र हुँदैन भन्ने छ, त्यसको पनि हामी जवाब दिन्छौँ। यदि साँच्चै त्यस्तो भयो भने बर्मा एउटा सङ्घ राज्य छ, 6वटा राज्यहरूको, तर त्यहाँ सैनिक शासन जहिले पनि छ, अहिले धेरै दिनदेखि छ। साथसाथै सङ्घ राज्य बिना अब विकास हुँदैन भन्ने नै छ, तर साँच्चै त्यो कुरालाई मान्ने हो भने बेलायत त सङ्घ राज्य होइन, जापान सङ्घ राज्य होइन, हिन्दुस्तान सङ्घ राज्य हो। 50-60 वर्ष भइसक्यो त्यहाँको सङ्घ राज्य, त्यहाँको गरिबी 60% जनता गरिबीमै छन्, त्यहाँको जातभात यो सबै अस्वाभाविकता त्यहाँ पनि भएको हुनाले सङ्घ राज्य बराबर विकास पनि होइन, सङ्घ राज्य बराबर प्रजातन्त्र पनि होइन, तर सङ्घ राज्यले जनताका इच्छा र आकाङ्क्षाहरूलाई एउटा सुल्झाउने एउटा उपाय हुन सक्छ भनेर हामी जनतामा त्यो कुरो बताउँछौँ। साथसाथै अहिले हामी राष्ट्रपतीय बन्दोबस्त र मन्त्रीमण्डलीय बन्दोबस्तमा के कति फरक छ भनेर हामीले भन्छौँ। साथै राष्ट्रपतीय बन्दोबस्तको काम गर्ने हो भनेदेखि अमेरिकाको जस्तो राष्ट्रपतीय बन्दोबस्त हो कि अथवा हिन्दुस्तानको जस्तो रबर स्ट्याम्पको जस्तो गर्ने हो कि के हो भन्ने कुरा जनतालाई हामी राम्रोसँग सुसूचित गराउँछौँ र राजनीतिक रूपले तिनीहरूलाई सचेत पार्छौँ।
गणेश शाहजी, तपाईँहरूका एजेन्डा के हुन्? खास गरी वामपन्थी पार्टीहरूका त एजेन्डा लगभग उस्तै उस्तै हुन्छन्, यसमा मतदाताहरू बढी कन्फ्युज हुन्छन्। तपाईँ के भन्नुहुन्छ?
अब सर्वप्रथम त के हो भने हामीले यो संविधान सभा जनआन्दोलन 2 को म्यान्डेटको रूपमा, त्यसको जनादेशको रूपमा पालना गर्नुपर्छ। त्यसलाई यदि हाम्रो पार्टीले के रूपमा राखेको छ भनेदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरौँ, अधिनायकवादी, प्रतिगामी र विखण्डनवादी शक्तिलाई पराजित गरौँ, यो मूल नाराको रूपमा चाहिँ हामी अगाडि बढ्नेछौँ। र त्यसको लागि हुनुपर्ने के हो भने हामीले यो त्यो जनआन्दोलन 2 को जुन जनादेश छ त्यो के रूपमा हामीले व्याख्या गर्छौँ भने कि जनताको सार्वभौमिकताको सुनिश्चितता हुनु पर्यो, संविधानको सर्वोच्चता हुनु पर्यो, जनप्रतिनिधिमूलक शासन प्रणाली हुनु पर्यो, राज्यको सङ्घीय प्रणाली शासन प्रणाली हुनु पर्यो, समानुपातिक आधारमा निर्वाचन प्रणाली हुनु पर्यो र यो सबै जुन संविधान सभाको निर्वाचनलाई चाहिँ समावेशीकरणको रूपमा चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भन्ने हामी यो नाराहरूलाई लिएर चाहिँ जनता बिचमा जानेछौँ। मुख्य रूपमा अझै पनि हाम्रो के हो भने संविधान सभाले देशलाई अग्रगमनको दिशामा लग्नेछ र नयाँ नेपाल चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको चाहिँ स्थापना गर्नुतिर लाग्ने।
हो, काङ्ग्रेसका एजेन्डा पहिले पहिले चुनावमा सबैले बीपीको समाजवादका लागि हामी भोट माग्न आएका छौँ भन्ने हुन्थ्यो काङ्ग्रेसका उम्मेदवारहरूका लागि। अहिले नेपाली काङ्ग्रेसको मुख्य आधार के हो? भोट माग्न जानु अगाडिको जुन एउटा नारा हुन्छ नि, कुन नारामा लिएर जाँदै हुनुहुन्छ?
नेपाली काङ्ग्रेसले तीन चारवटा कुरामा जोड दिन्छ। पहिलो कुरा त यो संविधान सभाको निर्वाचन हो, पहिलाको जस्तो निर्वाचन होइन, संविधान बनाउने निर्वाचन, देशको मूल कानुन बनाउने निर्वाचन भएको हुनाले आगामी संविधान लोकतान्त्रिक बहुलवादमा आधारित प्रतिस्पर्धात्मक लोकतान्त्रिक सङ्घीय व्यवस्था हुनुपर्यो। अहिले पनि धेरै पार्टीहरूको बिचमा दुविधा छ, विभिन्न किसिमबाट यसलाई चाहिँ व्याख्या गरिन्छ। हामी के चाहन्छौँ भनेदेखि विश्वव्यापी जुन चाहिँ सर्वव्यापी मूल्य र मान्यता, लोकतन्त्रका मूल्य र मान्यताहरू छन्, व्यक्तिगत स्वतन्त्रता, बहुल विचार, बहुदलीय व्यवस्था, नागरिक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, यी सम्पूर्ण चिजलाई चाहिँ व्यक्तिगत सम्पत्तिको अधिकारको स्वतन्त्रता, आफ्नो सृजना र मेहनत गरेर अगाडि बढ्ने, प्रगति गर्ने स्वतन्त्रता, यी सम्पूर्ण स्वतन्त्रताहरू चाहिँ सुनिश्चित गर्नुपर्छ यो संविधानले, यो संविधान सभाले जुन संविधान बनाउँछ त्यो संविधानले सुनिश्चित गर्नुपर्छ भन्ने मूल कुरालाई हामी अगाडि बढाउँछौँ भनेदेखि अर्को जुन सङ्घीयताको कुरालाई हामीले उठाएका छौँ त्यो सङ्घीयता देशको राष्ट्रिय एकता र राष्ट्रिय अखण्डताको धरातलमा उभिएर त्यो सङ्घीयताको हामी निर्माण गर्न चाहन्छौँ। त्यो सङ्घीयतामा जातिको एसपिरेसन र महत्त्वाकांक्षाहरू, भाषागत महत्त्वाकांक्षाहरू, त्यस्तै गरेर चाहिँ यो संस्कृतिका महत्त्वाकांक्षाहरूका साथसाथै जुन आर्थिक आधार, जुन दिगो रूपमा त्यो राज्यहरू चाहिँ दिगो रूपमा अडिने आधारहरू पनि चाहिन्छ। यी सम्पूर्ण चिजका आधारमा सङ्घीय राज्यको निर्माण हुनुपर्छ। र त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरो जुन तल्लो निकाय, गाउँ तहको, नगर तहको निकाय हो, सबभन्दा ज्यादा इम्पावर गर्नुपर्ने, सबभन्दा ज्यादा सशक्तिकरण गर्नुपर्ने, त्यसलाई पनि सङ्घीयताको कुरा गरेर हामी जहिले पनि के मात्रै फोकस गरिरहेछौँ भनेदेखि बिचको जुन चाहिँ राज्यको हामीले कुरा गरिरहेछौँ, स्टेट लेभलको, प्रदेश लेभलको कुरा गरिरहेछौँ, त्यसलाई इम्फासिस गरिरहेछौँ, तर तल्लो गाउँ लेभललाई चाहिँ हामीले चाहिँ इम्फासिस गरिरहेको छैनौँ।
भने स्थानीय निकाय सङ्घीयता
त्यसकारण स्थानीय तहमा चाहिँ जनतालाई इम्पावर, सशक्तिकरण गर्नु चाहिँ अर्को चाहिँ महत्त्वपूर्ण विषय हो भन्ने हामीलाई लाग्छ। त्यो कुरामा पनि हामी सँगसँगै जान्छौँ। र अर्को तेस्रो महत्त्वपूर्ण विषय चाहिँ के भने, जस्तो तपाईँले बिपीको चाहिँ समाजवाद भन्नुभयो, मूलत हामी के चाहन्छौँ भनेदेखि एकातिर आर्थिक समृद्धि चाहियो। बिपीले भन्नुभएको थियो कि तपाईँले एक एक थोपा दुध बाँड्ने होइन कि हरेकले चाहिँ के छ भनेदेखि एक एक ग्लास कमसेकम दुध खान पाउनु पर्यो भनेको जस्तै यहाँ तपाईँले ऊ पनि हुनु पर्यो, उत्पादन पनि वृद्धि हुनु पर्यो, समृद्धि हुनु पर्यो र समृद्धिको न्यायोचित वितरण हुनु पर्यो। हामी दुईटै कुरालाई सँगसँगै लान चाहन्छौँ।
मजदुर किसान पार्टीले चाहिँ उहाँहरूले भने जस्तै लोकतान्त्रिक गणतन्त्र होइन, समाजवादी गणतन्त्र हो भनेर तपाईँले अघि पनि भन्नुभयो। एउटा नयाँ शब्द लिएर आएको छ यो चुनावका लागि। तपाईँले त्यसलाई अझै स्पष्ट शब्दमा मतदाताले बुझ्ने गरी भन्नुभयो भने कस्तो खालको हो समाजवादी गणतन्त्र तपाईँहरूको?
समाजवादको मुख्य उद्देश्य भनेको उत्पादनका मुख्य मुख्य साधनहरू सामाजिकरण हुनु। जहिलेसम्म त्यसो हुँदैन धनी र गरिब रहिरहन्छ, बाघ र बाख्रा एउटै खोरमा रहन सक्दैन। साथसाथै त्यो शासन व्यवस्था अहिलेसम्मको दक्षिण एसियामा हेर्ने हो भने पाकिस्तान, हिन्दुस्तान, बङ्गलादेश, श्रीलङ्का आदि देशहरूमा शासक वर्ग भनेको त्यहाँको शोषक र सामन्तहरू भएको हुनाले मजदुर र किसानहरूको शासन चाहिन्छ। योग्यता अनुसारको काम र काम अनुसारको ज्यालाको बन्दोबस्त त्यसमा हुनेछ। जहाँसम्म मध्यमार्ग र नवउदारवादको कुरा छ, यदि त्यसले समाजवाद र सबै जनताले काममा पाएको भएदेखि त पश्चिमी देशहरूमा त्यो समस्या हुने थिएन। त्यसकारण आज युरोप र अमेरिकामा सबभन्दा ठुल्ठुला आन्दोलनहरू र हडतालहरू हुनुको कारण पनि त्यसले त्यो पुँजीवादी व्यवस्थाले लोकतान्त्रिक गणतन्त्रले समस्याको समाधान गर्न नसक्ने भएको हुनाले समाजवादी गणतन्त्रको पक्षपाती हामी भइरहेका छौँ। र त्यो समाजवादी व्यवस्थामा स्वायत्तता र विकेन्द्रीकरण स्थानीय निकायले पाउनेछ। त्यो 15 वर्षदेखि हामीले कराउँदै आएका छौँ र सत्तामा बस्दै हाम्रा पार्टीका साथीहरूले त्यसमा ध्यान नदिएको हुनाले अहिले सङ्घ राज्यको कुरा उठेको छ। समयमै हामीले त्यो कुरालाई व्यावहारिक रूपमा प्रयोग गर्न सकेको भए त्यस्तो स्थिति हामीसँग आउने थिएन।
तर तपाईँले भन्नुभयो हामी सङ्घीयताको पक्षमा छैनौँ र समाजवादी गणतन्त्र, तपाईँ त्यो शक्ति विकेन्द्रीकरण र शक्ति हस्तान्तरण कसरी सम्भव छ तपाईँहरूको राजनीतिक मोडेलमा जहाँ तपाईँ भन्नुहुन्छ सङ्घीयता छैन?
सङ्घीयताको पनि भाँतीहरू छन् भनेको मैले स्विजरल्यान्डको जस्तो गर्ने हो कि अमेरिकाको जस्तो केन्द्र कमजोर, राज्यहरू बलियो, हिन्दुस्तानको जस्तो।
तपाईँहरूको कस्तो हो? तपाईँहरूको चाहिँ
हामी के भन्न चाहन्छौँ भने स्थानीय निकायहरूलाई स्वायत्तता दिउँ र विकेन्द्रीकरण गरौँ। आधा बजेट, देशको आधा बजेट स्थानीय निकाय मार्फत विकास गर्न दिउँ, त्यसले व्यापक जनताको छिटै हित हुन्छ।
अनि त्यतातर्फ जान कति सजिलो होला मतदाताले त्यो स्थापना तपाईँले भने जस्तै समाजवादी गणतन्त्र स्थापनाको बाटो अलि धेरै पर देखे कि देखे भने तपाईँले अझै नजिक छ भनेर कसरी सम्झाउनुहुन्छ?
त्यही कुरा हामीले 7 सालदेखि नै पुँजीवादी गणतन्त्रको कुरा गरिरहेका छौँ, पुँजीवादी व्यवस्थाकै विषयमा हामी काम गरिरहेका छौँ, तर त्यसले जनताका समस्याहरू समाधान नभएको हुनाले अब समाजवादी गणतन्त्र मात्रै त्यो यसको एउटा राम्रो उपाय हुन्छ, त्यसैमा हामी जाउँ भनेर हामीले वर्गभेदका कुरालाई अगाडि लगेर जनतालाई हामी प्रभावित पार्न चाहन्छौँ।
नेकपा संयुक्तको कुरा चाहिँ शासन प्रणालीमा उनीहरूका एजेन्डा के हुन्? जनतामा तपाईँ भोट माग्ने जाँदा हामी कुन शासन प्रणालीमा जान्छौँ भनेर भन्नुहुन्छ?
हामी चाहिँ सर्वप्रथम त के हो भने अहिले जुन म भन्छु जुन क्षेत्रमा हामी भोट माग्न जान्छौँ मुख्य रूपमा तराईमा, जो माथि कि मधेसमा, जसले कि लामो समयदेखि एकात्मक राजव्यवस्थाको पीडा, विभेद गुज्रिरहेको अवस्थामा चाहिँ हामी चाहिँ सङ्घीयताले भोलि त्यहाँको जनतालाई चाहिँ एउटा अधिकार सम्पन्न गराउने छ भने एउटा त्यो हो। अर्को के हो भने राज्यको मूलधारमा त्यहाँका जुन विपन्न वर्गहरू छन्, खास गरेर तपाईँले हेर्नुभयो भने अहिले मानव विकास सूचाङ्कमा हेर्नुभयो भने अहिले तराईका अधिकांश जिल्लाहरू चाहिँ शिक्षाबाट धेरै तल झरेका छन्, बेरोजगारीका समस्या छन्। अहिले बेरोजगार मजदुरहरूलाई आज विदेशमा जानुपर्ने सङ्ख्यामा धेरै ठुलो छ। त्यसैले त्यो ठाउँको राजनीतिक एजेन्डामा चाहिँ सङ्घीयतातिर र बढीभन्दा बढी सत्ता जनतालाई सम्पन्न गर भने अर्को जुन विभेद अन्त गर्नको लागि चाहिँ रोजगारी, शिक्षा, बसोबासको व्यवस्थाको लागि चाहिँ हामी यो जुन आर्थिक र सामाजिक एजेन्डा चाहिँ तिनीहरूको राजनीतिकको सँगसँगै राजनीतिक र सामाजिक एजेन्डा, किनभने आर्थिक रूपमा त्यहाँ धेरै कुरो स्रोत र साधन भए पनि उनीहरूको केन्द्रीय राज्य सत्तामा जुन पहुँच छैन त्यो पहुँच बढाउनु पर्ने पनि आज हामीले त्यो एजेन्डालाई अगाडि सार्नेछौँ।
नेपाली काङ्ग्रेसले तपाईँले अगाडि भन्नुभए जस्तै मिश्रित हिसाबमा हामी नवउदारवाद र समाजवादको एउटा मिश्रित रूप लिएर जान्छौँ र राज्यको जुन स्रोत बाँडफाँड हो त्यसमा जनताको हातमा पुगोस् भन्ने हाम्रो एजेन्डा हो भन्नुभयो। तर 46 सालपछि तपाईँहरूले जुन हिसाबले सत्ता सञ्चालन गर्नुभयो, काङ्ग्रेसको नेतृत्वमा धेरै सत्ता अगाडि बढ्यो, त्यसमा तपाईँले भने जस्तो गरी त्यो स्रोत जनताको हातमा पुग्ने, अधिकार जनताको हातमा पुग्ने गरी काम भएन। ओभरअल इकोनोमिक मिसम्यानेजमेन्टको समय हो त्यो भन्छन् सबैजना। तपाईँले त्यो प्रश्न उठाउने मतदातालाई के भनेर जवाफ दिनुहुन्छ?
मलाई के लाग्छ भनेदेखि 46 सालपछि धेरै ठुलो परिवर्तन आयो। मान्छेले त्यसलाई चाहिँ अन्डरएस्टिमेट गरेर प्रचारमा त्यसलाई ल्याइन्छ कि पहिलो पटक 46 सालको परिवर्तनपछि 2% जुन हाम्रो वृद्धि दर थियो त्यो चाहिँ करिब करिब 5% वृद्धि दर करिब करिब 5 वर्ष 6 वर्षसम्म रह्यो। त्यो कम ठुलो चाहिँ उपलब्धि थिएन। तर समस्या कहाँ रह्यो भनेदेखि 46 सालभन्दा अगाडि जनता एउटा चाहिँ के छ भनेदेखि एउटा डिक्टेटोरियल राजाको जुन चाहिँ प्रत्यक्ष शासनमा थियो र भाग्यमा विश्वास गरेर बसेको जनता थियो। गरिबी भए पनि यो भाग्य हो, पढ्न नपाए पनि भाग्य हो, उमेर नपुगी मरे पनि भाग्य हो, औषधि नपाएर मरे पनि भाग्य हो। भाग्यमा विश्वास गर्ने जनताले पहिलो पटक 46 सालपछि ग्रामीण जनताको म कुरा गर्दैछु कि अब यो भाग्य होइन रहेछ, हामीले पनि आफ्नो जीवनस्तर उठाउन पाउने रहेछ, हामीले पनि शिक्षा र रोजगारी पाउने अधिकार रहेछ भन्ने कुरो चाहिँ त्यसले चाहिँ स्थापित गर्यो। त्यसकारण के भयो भनेदेखि कि जुन चाहिँ जनताको महत्त्वाकांक्षा जुन चुलियो त्यही हिसाबले चाहिँ राज्यले दिन सक्ने क्षमता चाहिँ बढ्न सकेन। समस्या त्यहाँनिर हो। नेपाली
तर स्रोत बाँडफाँडमा समस्या थिएन,
काङ्ग्रेस सुन, मैले भन्नु खोजेँ, नेपाली काङ्ग्रेसको चाहिँ सत्ताले कामै गर्न नसकेको होइन, तर जुन महत्त्वाकांक्षा जुन रूपमा बढेको थियो त्यो अनुसार चाहिँ काम गर्न नसकेको हो कि सक्ने स्थिति पनि थिएन कि 81 चाहिँ तपाईँले चाहिँ मागै नगरेर बसेका जनताहरू चाहिँ सम्पूर्ण चिज अब चाहिँ माग गर्न थाले। त्यो स्वाभाविक पनि थियो प्रजातन्त्रमा कि त्यो अवस्थामा चाहिँ मान्छेले भन्छन् कि काङ्ग्रेसले गर्न सकेन। मूलत के हो भने महत्त्वाकांक्षालाई हामीले चाहिँ व्यवस्थापन गर्न नसकेका हो। यो सम्पूर्ण यो
तर हो त्यही कुरा नै महत्त्वपूर्ण हो। तपाईँ आफै भन्नुभयो नि, जुन आकाङ्क्षा व्यवस्थापन गर्नुपर्ने थियो, जनताले जे खोजेका थिए त्यो हातमा दिनुपर्ने थियो, त्यो स्थितिमा सकिएन हो।
तर तत्कालै त तपाईँले सुन्नुहोस् न, 3, 4, 5 वर्षमा
अहिले पनि फेरि त्यही स्थिति छ। जनताको आकाङ्क्षा तपाईँले 46 साल पछि भन्दा अझै झन् बढ्दो छ।
अझ बढेको छ अहिले।
हो, त्यो आकाङ्क्षा तिमीले व्यवस्थापन गर्नेछौ भनेर जनताले कसरी पत्याउलान्? नेपाली काङ्ग्रेसका नेताहरूलाई के जवाफ दिनुहुन्छ?
यस, अब अहिले चाहिँ त्यसकारण म अहिले के भन्न चाहन्छु भने सारा नेताहरूको मुखबाट नयाँ नेपालको नयाँ नेपालको कुरा चाहिँ हरेक नेताहरूको मुखमा झुन्डिया छ, जुनसुकै पार्टीको होस्। अहिले गर्नुपर्ने के छ भनेदेखि सम्पूर्ण पार्टीहरूले एउटा रियलिस्टिक व्यवहारवादी चाहिँ दृष्टिकोण जनताको बिचमा चाहिँ प्रस्तुत गर्न जरुरी छ। सपना बेचेर अब चाहिँ के छ भने जनताले पत्याउनेवाला छैन।
अब एकैछिन मतदाताका प्रश्नहरूमा जाउँ। सहकर्मी प्रकाश चन्द्र परियार मतदाताहरू सँगै हुनुहुन्छ।
यतिखेर हामीसँग डोल्पा जिल्लाका मतदाता ज्ञानु गुरुङ हुनुहुन्छ। गुरुङजीको प्रश्न छ नेपाल मजदुर किसान पार्टीका नेतालाई।
मजदुर किसान पार्टीले मजदुर र किसानहरूको लागि भनेर खासै उल्लेखनीय काम गरेको अहिलेसम्म देखिएन। अब यो संविधान सभाको चुनावको लागि अब जनताको घर दैलोमा अब के एजेन्डा लिएर जानुहुन्छ?
चितवन जिल्लाका मतदाता निरज पौडेल अहिले हामीसँग हुनुहुन्छ। निरजजीको प्रश्न छ नेपाल मजदुर किसान पार्टीका नेतालाई।
अहिलेका ठुलो पार्टीहरू लोकतान्त्रिक गणतन्त्रको पक्षमा गइराखेको बेलामा तपाईँको एउटा सानो पार्टी समाजवादी गणतन्त्रको पक्षमा उभिएको छ। एउटा यो सानो पार्टी भक्तपुरमा मात्रै सीमित छ। तपाईँहरू यो देशभरि कसरी एजेन्डा लान सक्नुहुन्छ?
अब महत्त्वपूर्ण कुरा, हाम्रो पार्टीले मात्रै भूमि सुधारको, क्रान्तिकारी भूमि सुधारको, जमिन जोत्नेको कुरा, साथसाथै मैयानी हकको कुरा उठाइरहेछ। साथसाथै हाम्रो पार्टीले सदा भूमिमा आधारित सिँचाइको बन्दोबस्त गर्ने, कृषिलाई प्राथमिकता दिने, रासायनिक मल हाम्रै देशमा खोल्नुपर्ने जस्ता कुराहरू हामीले उठाएका हुनाले त्यहाँ जुन प्रश्न गर्नुभयो त्यो साथीलाई साह्रै हाम्रो गतिविधिको बारेमा जानकारी छैन। जहाँसम्म चितवनको प्रश्नकर्ताको छ, हाम्रो पार्टी भक्तपुरमा मात्रै होइन, हाम्रो पार्टी 48 सालमा झन्डै 50 भन्दा बढ्ता जिल्लाहरूमा हाम्रो पार्टीले मतदानमा भाग लिएको थियो भने अहिले पनि 30-35 जिल्लामा हामी छौँ र कार्यरत छौँ जनता र गरिबहरूको बिचमा। साथसाथै काठमाडौँमा होइन हाम्रो सङ्गठन, बरु सुदूरपश्चिमाञ्चलमै छ। चितवनै जिल्ला हो जहाँ हामीले बढ्ता काम गऱ्यौँ। पछि हामीले त्यहाँबाट एक आपसमा वामपन्थीहरूको बिचमा झगडा हुने भएको हुनाले हामीले विड्र गऱ्यौँ। त्यहाँको किसान आन्दोलन, त्यहाँको चेपाङहरूको आन्दोलन सुरुवात नेपाल मजदुर किसान पार्टीले नै गरेको। त्यसकारण नयाँ पुस्तालाई थाहा नभएको हुनसक्छ र हरेक कुरा सानोबाट ठुलो हुन्छ। आगोको झिल्को सानो भएपछि त्यसले डर लाउन सक्छ। त्यसरी नै सबभन्दा पहिले समाजवादको कुरा संसारमा मार्क्स र एङ्गल्स दुईजनाले सुरु गर्नुभएको थियो। आज संसारमा जहाँ पनि समाजवादकै कुरा छ, संसारमा जहाँ पनि मजदुर आन्दोलन चलिरहेको छ भने नेपालमा पनि हामी अहिले कमजोर छैनौँ। हाम्रो देशमा अहिले वामपन्थी भन्ने पार्टीहरू धेरै छन्, तर सबैले समाजवादको विषयमा कुरा उठाउनु पर्ने भएको हुनाले हामी ती सबै पार्टीहरूलाई पनि उठाउनुको निम्ति समाजवादी गणतन्त्रको कुरा उठाएका छौँ।
भन्नाले सबै वामपन्थी पार्टीहरूसँगै समाजवादी गणतन्त्रको एजेन्डालाई जनताको घर घरसम्म पुर्याउनुहुन्छ।
सबै वामपन्थी पार्टीहरूलाई पनि त्यसमा हामी तान्नु खोजिरहेछौँ, किनभने धर्म छोड्नुहुन्न भन्ने कुरा हामी लैजान चाहन्छौँ।
हामीसँग अन्य प्रश्नहरू पनि छन्।
यतिखेर हामीसँग बझाङ जिल्लाका मतदाता मन्जित ताम्राकार हुनुहुन्छ। ताम्राकारजीको प्रश्न छ वाम मोर्चाका नेतालाई।
तपाईँहरू खालि सानो दलको अध्यक्षका रूपमा मात्रै नेपाली जनमानस समाजमा आफ्नो खालि एउटा अस्तित्व र पहिचान मात्रै बनाउन चाहनुहुन्छ कि वास्तवमै नेपाली जनताका खास मुद्दा र नाराहरूलाई उठाएर संविधान सभामा आफ्नो उपस्थितिलाई एकदमै ठुलो अवस्थामा लिन चाहनुहुन्छ?
अहिले हामीसँग अर्घाखाँची जिल्लाका मतदाता गिरिराज अधिकारी हुनुहुन्छ। अधिकारीजीको प्रश्न छ वाम मोर्चाका नेतालाई।
यस राष्ट्रको समस्यालाई अँगाल्दै ठुला पार्टीहरूको बिचमा तपाईँ एउटा चुनावी एजेन्डा लिएर जाँदै हुनुहुन्छ र उनीहरूको बिचमा तपाईँ कसरी प्रस्तुत हुन चाहनुहुन्छ र प्रत्येक जिल्लामा जाँदाखेरि तपाईँ कुन एजेन्डा लिएर जाँदै हुनुहुन्छ?
सर्वप्रथम त के छ भने यो ठुला दलको बिचमा साना दलको भूमिका के भन्ने प्रश्न उठिरहेछ। मैले त्यसलाई के रूपमा लिन्छु भने नेपालको अहिलेको दुरवस्थाको लागि ठुला दलहरू नै मुख्य रूपमा जिम्मेवार छन्। मलाई गर्व छ कि हाम्रो पार्टीले, मैले संसदमा बोलेको छु कि जतिखेर संसदमा माओवादीदेखि कङ्ग्रेसहरू उपस्थित भएको थिए, हामीले पहिलेदेखि मुलुकमा जनतालाई को जीवनस्तर विकास गर्ने हो भनेदेखि वाम प्रजातान्त्रिक एकताको आवश्यकता पर्छ भन्ने कुरोको मूर्त रूपमा वाम मोर्चाको बन्नुपर्छ, सँगसँगै हिँड्नुपर्छ। सहकार्यको संस्कृति प्रतिगमनको विरुद्धमा, एकतन्त्रीय राजशाही शासनको विरुद्धमा सबै यहाँका लोकतान्त्रिक शक्तिहरू, वामपन्थी शक्तिहरू अगाडि बढ्नुपर्छ। र यही सिलसिलामा मैले उहाँहरूलाई के भन्न चाहन्छु भने कि हाम्रो पार्टीले यो संविधान सभामा बृहत वाम लोकतान्त्रिक एकताको राजनीतिक रूपमा नारा राखेको छ। किनभने आगामी दिनमा नेपालका चुनौतीहरू सायद ती राजनीतिक क्षेत्रमा हुन्, आर्थिक क्षेत्रमा हुन्, सामाजिक क्षेत्रमा हुन्, किनभने जनताका जुन आकाङ्क्षाहरू उठेका छन् र प्रतिगामी शक्तिहरू, साम्राज्यवादी शक्तिहरू, हाम्रा एकाधिकार पुँजीवादी शक्तिहरू, विस्तारवादी शक्तिहरूसँग हुने खतराको लागि यो मुलुकको सबै वाम तथा लोकतान्त्रिक शक्तिहरूको बृहत मोर्चा, जसमा कि अरू नागरिक आन्दोलनका सहभागीहरू हुनुपर्छ। त्यसैले अहिले पनि वाम पार्टीहरूको यो मुलुकमा धेरै ठुलो आवश्यकता छ। साना पार्टीको झन् ठुलो आवश्यकता, किनभने साना पार्टीले मात्र सैद्धान्तिक अरहनहरू राख्न सक्दछन्। आज जति यो विकृति र विसङ्गति हाम्रो देशमा देखेका छौँ त्यो सबै सत्ताको अंशबन्डामा रम्लिएका छन्। त्यसैले सैद्धान्तिक अवधारणामा अडिग भएर बस्ने हाम्रो पार्टीको 12औं महाधिवेशन सातौँ महाधिवेशन जुन राजविराजमा हो थियो विष्णुबहादुर मानन्धरजीको नेतृत्वमा, त्यसमा हामीले क्लियर कट रूपमा कि सैद्धान्तिक प्रतिबद्धता बिनाको राजनीति चाहिँ आज तपाईँले उग्र वामपन्थले हाम्रो मुलुकलाई कहाँ पुर्याएको छ, दक्षिणपन्थी अवसरवादले मुलुकलाई कहाँ पुर्याएको छ, त्यो सबैको लागि सिद्धान्तनिष्ठ पार्टीको रूपमा अगाडि बढ्नको लागि चाहिँ साना पार्टीहरू मात्र सिद्धान्तको आधारमा अगाडि बढ्न सक्छ। यति म उहाँहरूलाई भन्न चाहन्छु।
झापा जिल्लाकी मतदाता सावित्री राजवंशी अहिले हामीसँग हुनुहुन्छ। राजवंशीजीको प्रश्न छ नेपाली काङ्ग्रेसको नेतालाई।
तपाईँहरूले आदिवासी जनजाति दलित महिलाहरूलाई 50% समावेशीमा ल्याउने प्रतिबद्धता गर्नुभएको थियो, तर आज तपाईँहरूले ल्याउनु भएको छैन र यसको कारण चाहिँ के होला?
अहिले हामीसँग सुनसरी जिल्लाका मतदाता बसन्त राई हुनुहुन्छ। राईजीको प्रश्न छ नेपाली काङ्ग्रेसका नेतालाई।
तपाईँहरूको पार्टीमा उम्मेदवारीको छनौटमा सबैभन्दा बढी विवाद देखिएको छ, यसमा तपाईँहरूको केही पारदर्शी नभएर या छनौट प्रक्रियामा तपाईँहरूको केही अधिनायकवादी हो कि के हो, यसमा स्पष्ट पारिदिन म अनुरोध गर्दछु।
पहिलो जहाँसम्म यो समानुपातिक समावेशीको प्रश्न छ, हाम्रो पार्टीले समावेशी सिद्धान्तलाई आत्मसात गरेको छ र जुन संविधानले निर्धारित गरेको छ त्यही अनुरूपमा महिलाहरूलाई पनि हामीले यो समानुपातिक सिटमा पनि राखेका छौँ र उम्मेदवारी पनि प्रशस्त महिलाहरूको उम्मेदवारी पनि प्रत्यक्ष रूपमा पनि दिएका छौँ। त्यस्तै आदिवासी, जनजाति, दलित सबै तहबाट हामीले चाहिँ यो संविधान सभाको निर्वाचनमा प्रतिनिधित्व गर्ने व्यवस्था गरेका छौँ। जहाँसम्म यो पार्टीभित्र यो पारदर्शिताको कुरा र यो चयनको कुरामा समस्याको कुरा उहाँले उठाउनुभयो। नेपाली काङ्ग्रेसको संसदीय बोर्ड छ, त्यो संसदीय बोर्डले सबै सरसल्लाह र जिल्लाबाट आएको सुझावलाई समेत ध्यानमा राखेर यो उम्मेदवार खडा गरेको छ। त्यस्तै गरेर चाहिँ समानुपातिक निर्वाचनमा पनि लिस्ट तयार गरेको छ। त्यो सम्पूर्ण तपाईँहरूले लिस्ट आइसकेपछि थाहा पाउनुहुनेछ कति समानुपातिक हामीले गरेका छौँ। र यद्यपि यो ठुलो पार्टी भएको हुनाले अब सानो पार्टीहरूको जस्तो सजिलैसँग सबै कुराहरू चाहिँ टुङ्गिँदैनन्, झगडा पनि हुन्छ, कतिपय ठाउँमा अन्याय पनि भएका होलान्। तथापि समग्रमा नेपाली काङ्ग्रेसले समावेशी र योग्यतालाई पनि त्यत्तिकै कदर गर्दै यो उम्मेदवारी दिएको छ।
तपाईँहरूका प्रश्नको उत्तरसँगै आजका लागि हाम्रो संविधान सभा यति नै। कार्यक्रममा सहभागी भई आफ्ना एजेन्डाहरू स्पष्ट गरिदिनु भएकोमा यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अर्को साता संविधान सभासँग जोडिएका यस्तै राजनैतिक एजेन्डामा कुरा गर्नेछौँ। तपाईँहरूका प्रश्नहरू छन् भने तयार भएर रहनुहोला। प्रश्नहरू लिन हामी तपाईँ भए ठाउँमै आउनेछौँ। जाँदा जाँदै हाम्रो कार्यक्रममा सहभागी हुन तथा सुझाव दिनका लागि हाम्रो ठेगाना हो कार्यक्रम हाम्रो संविधान सभा, कान्तिपुर टेलिभिजन, कान्तिपुर कम्प्लेक्स, सुविधानगर, काठमाडौँ। हाम्रो संविधान सभामा हरेक साता यसै समय भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि नमस्कार।